सरी यार, पैसै दिन बिर्सिरह यार, यस्तो यस्तो रे मलाई त। हिउँ पऱ्यो है के हो? हामी जान्छ कताबाट दाइ? टोइलेट जाने भनेको अब यहाँ यस्तो छ जमेर होइन, यो फुटाएर जाने अरे जग्गै यस्तो छ। अहिले चाहिँ हामी देवघाटमा छौँ होइन। म देवघाटको पुल खिच्न खोजेको थिएँ अघि, यस्तो अँधेरो भयो, यहाँ केही देखिँदैन होइन। म चाहिँ यहाँ छु। हाम्रो जरेल अपडेट स्टार्ट भइसकेको छ होइन। घरबाट भिडियो खिच्न पाएन, अँधेरो भएर। ब्याग यहाँ छ, चिया खाँदैछु होइन। अहिले चाहिँ हाम्रो गाडी यहाँ चार्ज भइरहेको छ। यो के ठाउँ हो किन, यो खाजा खाने ठाउँ। नास्ता, खाजा नास्ता, चिया, चियासँग के के छ अरू?
चना अन्डा, तरकारी।
चना अन्डा, ल। हरिचोकबाट अहिले हामी चाहिँ नि प्रितम देउराली जाने भनेको अलिकति दाइले महँगो महँगो भन्नुभयो, अहिले फकाउने बाँकी छ झरेपछि होइन। होइन, चाहिँ हामी अहिले प्रितम देउराली भन्ने ठाउँमा आइपुग्यौँ होइन। दाइ सामान मिलाउँदै हुनुहुन्छ। कस्तो हाल्छ क्या? ए सरी यार, पैसै दिन बिर्सिरह यार, यस्तो यस्तो रे मलाई त। कुन चाहिँ त्यो अघि खाना खाएको बहिनी? यो चाहिँ प्रितम देउरालीबाट जस्ट 10 मिनटको, 5 देखि 7 मिनटको वाकमा चाहिँ यो के भन्छ यो ठाउँ हजुरको?
स्याम्चे देउराली।
स्याम्चे देउराली भन्ने तर ब्युटिफुल लोकेसनमा छ। आउने मान्छेहरू चाहिँ यो ठाउँमा एकचोटि बस्न मिलेसम्म, समय भएसम्म बसिदिँदा हुन्छ, किन भ्यू पनि राम्रो देखिँदो रहेछ होइन। भाइब पनि मजा लाग्यो मलाई चाहिँ।
बसेको छु म सौरामा स्कुल बनाउन जान्छु क्या बेला।
कसलाई चाहियो भने? ए हो,
यही टुगेदर वान वर्ल्ड भन्ने यो बछौली स्कुल भन्ने मैले बनाउनु गएको।
के हो नुन हो?
हजुर।
कस्तो तातेको त यहाँ नजिक राख्नु नहुने फुड।
होइन, फुट्दैन।
तताउनु नै होला नि।
नुन स्वारेर खस्नु पऱ्यो नि, जमेर पानी भएर अनि अर्कलै हुन्न कि,
ए अँ,
अँ
स्वारेर हुनुपर्छ। खास यो नुनलाई माटोको खोतियामा भुटेर बनाउनु पर्छ, यस्तो मिठो हुन्छ नुन चर्को नुन। यो त काँचो नुन हो नि, यो खाए फोक्सो फुल्छ नि खास।
अँ। यो बाटो चाहिँ एक घन्टा म बोल्छु नि भाइ, यता एक घन्टा अलिकता चाहिँ कम पर्दो रहेछ यो बाटो।
यो बढी यो सर्ट यो ल
यो एक घन्टा बढी, यो बाटो चाहिँ एक घन्टा धेरै रहेछ।
यताबाट जाने भए ठाडै उकालो छ।
किन भन्दाखेरि चाहिँ अलिकति ठाडै रहेछ, यतापट्टिको चाहिँ अलिकति सम्म जस्तो रहेछ, त्यही भएर होइन।
त्यही हो।
ल हामी हिँड्छौँ अब। हामी चाहिँ कस्तो भने भर्खरै भात खाएर हल्का ट्रिप, भातको ट्रिप प्लस अल्छी लागेको जस्तो हो कि।
दाइले यसको ट्रिप
अँ मैले त होइन है, त्यस्तो भन्दा पनि सूर्यास्त थाहा छैन, सूर्यभक्त भाइहरू, सूर्यास्तपछि कसैले पत्याउँदैन भाइ।
यता राम्रो छ। Hotel king view.
पारिभरि मेरो मोबाइल ल्याऊ भाइ। हामी जाने भनेको कता हो? My gosh. है यो हो नि त कफी। हेर्न कलर हेर, कलर हेर, त्यो ढिका।
टेक्स्चर हेर्नु, टेक्स्चर।
कस्तो मैले त ब्रेड पाउँछ अनि सम्झेर यो लिएर जामहरू सम्झेर।
मनतातो पानी त लास्टै मनतातो है, म धेरै
तातो कफी खानु मन।
यस्तो हो कि तपाईँलाई जर्नीमा फेरि मुखमा सिधै हाल्नुपर्छ भन्ने सोचेर मनतातो बनाएँ।
तातो मान्छे माया गर्नु।
Way to forest camp. के ठाउँ हो त यो?
यो हो पानी पोखरी।
पानी पोखरी भन्ने ठाउँ आइयो।
ल बस्नुहोस्, रेस्ट गरौँ।
कहाँ पुग्ने कि?
फरेस्ट क्याम्प कति घन्टा लाग्छ फरेस्ट क्याम्प जान?
आज लाग्छ 1.5 घन्टा कसिएर।
हो, 1.5 घन्टा फरेस्ट क्याम्प। ए बाटो चाहिँ झुक्किने ठाउँ छैन होला नि है?
रुखा कलर छ नि।
हजुर। ल फरेस्ट क्याम्प जाने हो भने यो रुखको कलर हुन त सबै रुखमा प्राय कलर चाहिँ यो कलरको मार्क हेर्दै हिँड्ने रहेछ। ल यही बाटो लोत पऱ्यो यार, कुन ठाउँ आइएको नि यो? Busy tea shop, breakfast lunch, first camp, see फर्स्ट क्याम्प।
त्यो नम्बर नम्बर हेर।
ठिक छ, अब त आउनु लागिसक्यो।
आयो भने पनि त्यहाँ आउँछ भाइ, 2 घन्टा चाहिँ हिँड्ने। म त हिँड्ने हो के, हिँड्न भनेर जन्मेको हो, हिँड्न भनेर नै करोडौँ होइन अरबौँको प्लेन चढेर आएको सानो।
यो चाहिँ फरेस्ट क्याम्प हो। लगभग हामी 2:30 बजी या 2 बजी जस्तो हिँडेको थियौँ। यसै हिँड्दै गरेको कता पुगिन्छ भने अहिले 5:30 भयो। 2:30 बजी हिँडेको 5:30, 3:30, 4:30, 5:30, 5:30। अनि एकछिन म भिडियो बनाउँछु अनि बोल्छु। फरेस्ट क्याम्प रमाइलो। यो माथिको घरमा जाऊँ न है, यो माथिकोमा जाऊँ न। आउँदा आउँदा Good morning from forest camp. यो चाहिँ नि फरेस्ट क्याम्प हो होइन, हिजो बेलुका राति आएर बसेको।
ल अहिले चाहिँ हामी फर्स्ट क्याम्पमा हो, मर्निङको ब्रेकफास्ट भयो होइन। टक्क भयो। आमामामा कति दामी घाम लाग्यो। होटलको नाम नि सनराइज हो क्या, सनराइजै बवाल हो। लास्टै घाम लाग्यो चर्को। अनि यो लो क्याम्प 2970 लो क्याम्प।
Hello, good morning.
Hello, good morning. ल लो क्याम्प नि दामी रहेछ। ल हामी यहाँ आएको खैरीहरू यिनीहरू। हिउँ छ त दाइ, हिउँ पऱ्यो है के हो? हामी जान्छ कताबाट दाइ? ए यहाँबाट बादल डाँडा पुग्न कति टाइम लाग्छ नि?
1-1.5 घन्टा लाग्छ।
1-1.5 घन्टा। त्यहाँबाट चाहिँ नि हाई क्याम्प
हाई क्याम्प त्यही सेम हो, यहाँबाट 3 घन्टा 3.5 घन्टा पुगिन्छ क्या हाई क्याम्प।
है, हाई क्याम्पै है। वाह, यसलाई भन्छ बादल डाँडा। त्यो तलदेखिको एरियालाई बादल डाँडा भन्दो रहेछ। हामी चाहिँ यो बादल डाँडाको टप हो यो चाहिँ। अब यहीँ छ हाम्रो हिमाल। अनि मलाई अहिले चाहिँ बादल डाँडा हो यहाँ।
हाई क्याम्प भनेको कहाँनिर हो? उ त्यो देखिएको त्यो निलो टिन हो। कति टाइम लाग्छ नि हामीलाई?
तपाईँहरूलाई खै 1.5 घन्टा 2 घन्टा
लाग्छ है।
लर्नी लर्नी आइज।
अहिले चाहिँ हामी ठ्याक्कै बादल डाँडामा आइपुग्यौँ होइन। बादल डाँडा चाहिँ जस यो पोइन्ट चाहिँ दामी पोइन्ट छ, यो जस बादल डाँडाको सबभन्दा हाई पोइन्ट हो यो चाहिँ। यहाँबाट चाहिँ सबतिरको भ्यूहरू बवाल देख्ने, अब यहाँनिरको हिमाल पनि क्लियर देखिने होइन, यो फिस्टेल पनि क्लियर देखिने। यस यहाँबाट चाहिँ आनन्द आउँदो चाहिँ होइन। बस्ने ठाउँ पनि यही हो। केटाहरू यहाँ खाना खाँदैछ। हाम्रो चाहिँ 20-25 मिनट लाग्छ भनिरहेको छ।
तल त फालम फाल
तल
यो ठाउँमा पानी
ल हुक्का पनि रहेछ यहाँ, हुक्का हान्नु मिल्ने हो।
बनेको छैन।
म त तिमीहरूले हानिरह होला भनेर है फेरि दन्काइदिन्थेँ म त
पानी छैन भनेपछि उता ट्याङ्कीमा छ नि त। थोरै धेरै होइन, यति एक भए पुग्यो मलाई। यति एक भिजाएर सट्ट
टोइलेट जाने भनेको अब यहाँ यस्तो छ जमेर होइन, यो फुटाएर जाने अरे जग्गै यस्तो छ। यो ठिक
मेरो फ्रिडममा तैँले हनन नगर।
यसलाई भन्छ हाई क्याम्प। अहिले हामी हाई क्याम्प आइसक्यौँ। लास्ट स्यास्या भयो यार। यो चाहिँ म हो। के छ बिस्तारै जान्छु लास्टै चाँडै यार नयाँको छ, हात त मुला झर्दा जस्तो भएको छ। अहिले ठ्याक्कै हामी मारुति हिमाल बेस क्याम्पमा छौँ। सिनारी चाहिँ ठिक छ। सर्ट ट्रेक पनि भयो होइन। अब 2 दिनमा आइयो भनौँ न, हिँडेको 2 दिनमा, घरबाट हिँडेको 2 दिनमा।
यहाँ आउनुभएको भेरी सर्ट ट्रेक होइन। अब जर्नी स्टार्ट गर्नेहरूलाई मतलब ट्रेकहरू होइन, कहिले नगरेको अब फर्स्ट ट्रेक गर्नेहरू चाहिँ नि यस्तो यस्तो ठाउँहरूमा पहिला आएर चाहिँ एक्सपिरियन्स लिँदा हुन्छ कि, अनि त्योभन्दा हार्डतिर जान सजिलो हुन्छ होइन।
के अरे एकचोटि उसको दीक्षाको एकचोटि
ठिक छ, केही फरक पर्दैन। फिस्टेल चाहिँ त्यही हो, तर स्नो नै छैन कि अहिले चाहिँ।
ल।